मङगलबार स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै कोरोना भाइरस नेपालमा नफैलिएकाले डराउन नपर्ने बताएको छ। हालसम्म एकजनामा मात्रै देखिएको र संक्रमण पुष्टि भएको मानिस पनि अहिले स्वस्थ रहेको मन्त्रालयले जनाएको छ। ती मानिसको सम्पर्कमा आएका अन्यलाई पनि कुनै लक्षण नदेखिएको भन्दै संक्रमितबाट अरूमा कोरोना भाइरस नसरेको मन्त्रालयको दाबी छ।
थाहा छैन, भोलि बढ्न पनि सक्छ, तर अहिलेसम्मको स्टडीमा यो धेरै सिभिरिटी देखिएको छैन यसको मोर्टालिटी।
त्यस्तै परीक्षण रिपोर्टमा कोरोना भाइरस संक्रमण नदेखिएपछि शुक्रराज अस्पतालको आइसोलेसनमा रहेका सबै बिरामी डिस्चार्ज भएका छन्। कोरोना भाइरसको संक्रमणको त्रासमा रुगाखोकीका बिरामीको अस्पतालमा भिड लागेको भन्दै रुगाखोकी लाग्ने बित्तिकै कोरोना भाइरस नहुने चिकित्सकले बताएका छन्।
यो मौसमी रुगाखोकीका जस्ता लक्षण देखिएका व्यक्तिहरू कोरोना भाइरस भएर आउन थालेका छन्, तिनीहरूलाई एउटा मेसेज के दिनु पर्यो भन्दाखेरि तपाईँ वुहान राज्यबाट फर्केर आउनुभएको र त्यस्ता लक्षण देखिएका हुनु भने मात्र तपाईँले आवश्यक कन्सल्टेसनको लागि जानुहोस्, एउटा यो मेसेज तपाईँहरूले दिनु पर्यो। र दोस्रो कुरा, वुहान राज्यबाट फर्केका विभिन्न व्यक्तिहरूको पटक पटक मेसेजहरू आइरहेको छ, उहाँहरूलाई के मेसेज दिनु भने यदि तपाईँ सिम्टोमेटिक हुनुहुन्छ भने जाँच पडतालको लागि टेकु हस्पिटल जानुहोला भनेर भनिदिँदा हुन्छ। र जो व्यक्तिहरू एसिम्टोमेटिकहरू हुन्छ उहाँहरू आत्तिनु पर्दैन, उहाँहरूलाई चाहिने ब्रोसियर चाहिँ इसिसीले बनाएको छ, उहाँहरू हामीसँग कन्सल्टेसन गराउन सक्नुहुन्छ र उहाँहरूलाई यो जाँच गराउनको लागि चाहिँ अहिले आवश्यकता छैन।
चीन बाहेकका 11 देशमा हालसम्म 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। चीनको युहान सहरमा फैलिएको नोभेल कोरोना भाइरसबाट संक्रमित 106 जनाको मृत्यु भएको छ। दिनहुँ जसो नयाँ बिरामी र मृत्यु हुनेको संख्या बढिरहेको छ। चीन बाहेक अन्य देशमा भने यो भाइरसका कारण संक्रमितको मृत्यु पुष्टि भएको छैन। कोरोना भाइरसका मुख्य लक्षण उच्च ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगाखोकी लाग्ने, टाउको तथा जिउ दुख्ने। कोरोना भाइरस लाग्न नदिन के गर्ने? साबुन पानीले बारम्बार हात धुने, साबुन पानी उपलब्ध नभएमा स्यानिटाइजरको प्रयोग गर्ने, खोक्दा र हाच्छिउँ गर्दा नाक मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाने, मास्क लगाएर मात्र हिँड्ने। कोरोना भाइरस नेपालमा नफैलियोस् भनेर विमानस्थलमा थर्मल स्क्यानर जडानदेखि अस्पतालहरूमा आइसोलेसनको तयारी समेत गरेको मन्त्रालयले जनाएको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।